यहाँसँग लगभग अब 4 वर्ष बाँकी छ, 1 वर्ष बिताइसक्नु भएको छ हैन। अबको 4 वर्षमा यहाँको भावी योजनाहरू के के छन् उक्त गाउँपालिकालाई एउटा समृद्ध गाउँपालिका बनाउनको लागि?
हामी गाउँपालिकालाई समृद्ध बनाउनका लागि लागेका छौँ र आएका छौँ। यो 4 वर्षमा हाम्रो स्पष्ट खाका छ। गाउँपालिकालाई हामीले छोडिँदै जाँदा पहिला कस्तो थियो, अहिले कस्तो बनायौँ भन्ने हामीले गरेका छौँ। हामी उद्योग बेगरको गाउँपालिका बनाउन सक्दैनौँ, त्यसैले हामी उद्योग सिर्जना गर्दैछौँ। पर्यटन बेगरको पनि, पर्यटकीय क्षेत्र बेगरको गाउँपालिका पनि बन्दैन। त्यसैले हामी निर्वाचित भएर आएको चाहिँ 6 महिना पछाडि नै हामीले हाम्रो वडा नम्बर 4 को बतासेको भिरचुङमा डाँडाबाट हामीले प्याराग्लाइडिङको परीक्षण उडान सकेको छौँ, सम्पन्न भइसकेको छ। सारङकोटमा उड्ने प्याराग्लाइडरहरू हाम्रो गाउँपालिकामा किन उड्न सक्दैन? त्यसमा हामीले त्यो व्यावसायिक गर्न कोसिस गरिरहेका छौँ। प्याराग्लाइडरहरूलाई झिकाउँदैछौँ, व्यावसायिकरण गर्न कोसिस गरेका छौँ। हामीले पुस 25 गते, गएको वर्षको पुस 25 गते हामीले प्याराग्लाइडिङको परीक्षण उडान सकेका छौँ। अर्को हाम्रो पर्यटकीय क्षेत्र भनेको दिप्लुङ झरना हो, जुन 176 फिट अल्गो छ। त्यसलाई यो छायामा परेको झरना हो। हामी त्यसलाई सौन्दर्यकरण गर्नका लागि, पर्यटक क्षेत्र बनाउनका लागि हामीले गएको वर्ष 25 लाख र यो वर्ष हामीले 20 लाख रुपियाँ विनियोजन गरेको छौँ र हामी आगामी आउने वर्ष यो पर्यटकीय क्षेत्र हामी सम्पन्न गरिसक्छौँ र हाम्रो गाउँपालिका घुम्नका लागि लायक बनाउन कोसिस गरिरहेका छौँ। हामी कम्तीमा पनि हामीले छोड्दै गर्दा यो गाउँपालिकाबाट जननिर्वाचित प्रतिनिधिको हैसियतले हामी बिदा हुँदै गर्दा हाम्रो गाउँपालिका हामी हेर्न लायक, बस्न लायक र हाम्रो गाउँपालिकाबाट बसाइँ सरेर गएका नागरिकहरूलाई आउन बाध्य बनाउन हामी लाग्छौँ।